नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
जापानका विदेश मन्त्रीद्वारा राष्ट्रपति र प्रधानमन्त्रीसँग भेटवार्ता। 100को नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयमा भारतको आपत्ति, अपरिपक्व कूटनीतिको परिणाम।
उपेन्द्र यादव विदेश भ्रमणमा रहँदा अशोक राईले फुटाए पार्टी। सत्ता गठबन्धनमा माधव नेपालको असन्तुष्टि बढ्दो, समीकरणका घटक फकाउनमै प्रधानमन्त्री व्यस्त।
गण्डकी प्रदेशमा सरकारको बलमिचाई, संविधानको व्याख्या विपरीत सभामुखको सहभागितामा विश्वासको मत घोषणा। प्रतिपक्षी कांग्रेसद्वारा कालो झण्डासहित नाराबाजी।
किर्तिपुरमा बस दुर्घटना हुँदा त्रिभुवन विश्वविद्यालयका प्रधानाध्यापक गोविन्द रिजालको निधन, घाइते 3 जनाको उपचार जारी।
र दक्षिणी ब्राजिलमा बाढी र पहिरोमा 58 जनाको मृत्यु, 70 भन्दा बढी नागरिक घरबारविहीन। आगामी 3 दिन भारी वर्षा हुने मौसमविदको चेतावनी। अब समाचार विस्तारमा। नेपाल सरकारले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नयाँ चुच्चे नक्सा 100 रुपैयाँको नोटमा राख्ने निर्णय गरेपछि भारत झस्किएको छ। विगतमा नक्सा पास गर्दा नै फरक मत राख्दै आएको भारतले अहिले निर्णयले एकतर्फीको संज्ञा दिँदा नेपालमै पनि फरक फरक तर्क सुनिन थालेको छ। तर एकाएक किन यो निर्णयमा पुग्यो त सरकार? किन झस्कियो भारत? एक रिपोर्ट।
2077 साल जेठ 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालको नयाँ चुच्चे नक्सा पारित गरेपछि झस्किएको भारत फेरि निन्द्राबाट बिउजिएको छ। तत्कालीन समयमा सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नेपालको नयाँ नक्सा पारित गरेको थियो, जसले त्यो क्षेत्र कसको भन्ने चर्चा चुलिँदा उक्त भूमि आफ्नो भएको प्रशस्त प्रमाणहरू नेपालले प्रस्तुत गर्यो। तर वर्षौंदेखि यो क्षेत्र आफ्नो कब्जामा रहेको भन्दै नेपालको नक्सा नमान्ने बताएको भारतले नेपालले बलमिचाइ गरेको आरोप नै लगाएको थियो, जसलाई तत्कालीन प्रधानमन्त्री ओलीको चिनपरस्त शैलीका रूपमा भारतीय मिडियाले औल्याउँदा भिडेर भन्दा वार्ता मार्फत अघि बढ्नुपर्ने नेपाली कूटनीतिज्ञको समेत सुझाव थियो। पछि यो क्षेत्रको चर्चा बिस्तारै सेलाउँदै गयो भने आफू प्रतिपक्षमा पुग्नुको कारण ओलीले त्यसैलाई बनाए। तर चीनले 2080 भदौमा जारी गरेको आफ्नो नयाँ नक्सामा समेत यो भागलाई गायब पारेको थियो, जसलाई चुच्चे नक्साबारे अनौपचारिक रूपमा चीन सरकार जानकार भए पनि नेपाल सरकारले कूटनीतिक र औपचारिक जानकारी नगराउँदा उसले बेवास्ता गरेको विश्लेषण गरियो। प्रत्युत्तरमा त्यस समयका परराष्ट्र मन्त्री एनपी साउदले नयाँ नक्साबारे ओली सरकारले सम्बन्धित देशलाई जानकारी नगराएको खुलासा गरे। फलत उक्त क्षेत्र नेपालमा समेट्ने भन्दा राजनीतिक स्टन्ट गर्ने बाटो मात्रै भएको भन्दै आलोचना हुँदा अहिले फेरि यो विषय चर्चामा आएको छ।
Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
100 रुपियाँ दरको नेपाली नोटको अग्रभागको पृष्ठभूमिमा रहेको पुरानो नक्साको सट्टामा लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरिएको चुच्चे नक्सा राख्न सरकारले नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिइसकेको छ, जुन अहिले भारतमा चुनाव चलिरहेको बेलामै पर्नु धर्म र राष्ट्रियताकै भरमा सत्तामा कायम रहने सत्तारूढ भारतीय जनताको पार्टीको मर्म विरुद्ध हुँदा भारत झस्किएको हो। हुन त यो कदमले नेपालको अर्थतन्त्रमा प्रभाव पार्ने भन्दै पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले समेत आपत्ति जनाएका छन्। भारतसँग सीमा विवाद रहेकै अवस्थामा अन्तर्राष्ट्रिय मान्यताभन्दा बाहिर गएर नोटमा नक्सा छाप्नु अविवेकी निर्णय भएको उनले बताउँदा भारतलाई उत्तर दिन सक्ने तर्क भने नेपाल सरकारसँग छ। एक त त्यो भूमि नेपालको भएको प्रमाणहरू छन् भने त्यसलाई निशाना छापदेखि अन्य सरकारी कागजातमा प्रयोग गर्न नेपालले थालिसकेको छ।
पैसाकै सवालमा समेत नोटमा नेपालको नक्सा राख्ने चलन पुरानै हो भने यसमा सरकारले नै पारित गरिसकेको नयाँ नक्सा राख्न मात्रै राष्ट्र बैंकले खोजेको हो। मुख्य कुरा त चुच्चे नक्सा सार्वजनिक भई प्रयोगमा आउन थालेपछि नयाँ नक्सा अङ्कित रु 1 र रु 2 मूल्यका सिक्का पनि चलन चल्तीमा आइसकेका छन्। नेपाल राष्ट्र बैंकले 2078 पुस 30 देखि चलन चल्तीमा ल्याएको 2 रुपियाँको सिक्का र 2080 फागुन 25 देखि चलन चल्तीमा ल्याएको 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा नै प्रयोग भएको छ। तर त्यस बेला चुपचाप बसेको भारत अहिले बढी नै उद्वेलित बनिरहेको छ।
हामीले के विचार गर्नुपर्छ भने उहाँहरू त्यसो गर्नुहुन्न नि, होइन? उहाँहरू चाहिँ अहिले त्यो बेला चुनावको बेला अत्यधिक व्यस्त हुने बेला हो। यसलाई यति प्राथमिकता दिएर बोल्नु भनेको मतलब के भने त्यसै बोल्या होइन कि त्यो नेपालको हित गरौँ भनेर बोल्या पनि होइन। हित त उहाँहरू आफ्नो गर्नुहुन्छ, त्यो ठिक छ, त्यो आफ्नो हित होइन, त हाम्रो हित त हामीले हेर्नुपर्ने हो।
चुच्चे नक्सा नेपालमा इज्जत र प्रतिष्ठाको विषय बनिरहँदा त्यसको प्राप्ति भने कूटनीतिक वार्ता र छलफलबाटै प्राप्त हुनेमा दुई मत छैन। फलत यस्ता विषयको समाधान गर्न वार्ताबाट तर्किरहेको भारतका लागि यस्ता कदम अर्लाम हुने धेरैको बुझाइका बीच सम्बन्धमै दरारको खतरा आउने तर्क गर्नेहरू समेत छन्। जहाँ यो क्षेत्रमा नेपालबाट कुनै विकास र पूर्वाधार नबन्दा यस्ता कार्य त्यस क्षेत्रका स्थानीयलाई भारतले दुःख दिने आधार समेत बनिरहेको छ। फलत बेला बेला भिन्न भिन्न निर्णय गरेर यो विषय तताउने भन्दा दीर्घकालीन समाधानतर्फ नै सरकार अघि बढ्न आवश्यक छ। यसो गरे भारतको मौसमी चरित्र र प्रक्रियालाई समेत उत्तर दिने बाटो भन्दा सरकारले यो मुद्दा स्टन्टका लागि मात्रै नउठाएको समेत प्रश्न हुने थियो।
नेपाल भ्रमणमा रहनुभएकी जापानी विदेश मन्त्री योको कामिकावाले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालबीच शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा द्विपक्षीय चासो, आर्थिक सहकार्य, विविध विषय लगायतका विषयमा छलफल भएको सचिवालयले जनाएको छ। यसैबीच आज नै उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र जापानका विदेश मन्त्री योको बीच भेटवार्ता भएको थियो। नेपालको एकदिने सद्भावना भ्रमणका लागि आउनुभएकी जापानी विदेश मन्त्री कामिकावाले अपराह्न सिंहदरबार पुगेर उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठसँग भेट गर्नुभएको हो। द्विपक्षीय सम्बन्धलाई अझ कसरी मजबुत बनाउँदै लैजाने भन्ने विषयमा छलफल गरिएको परराष्ट्र मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। हाम्रो बीचमा आर्थिक सहयोगात्मक सम्बन्धलाई कसरी अझ फराकिलो बनाउने, अझ वृद्धि गर्ने भन्ने विषयमा पनि आपसी छलफल भएको उहाँले बताउनुभयो। उहाँहरूबीच विश्वका विभिन्न परराष्ट्रसँग सम्बन्धित मामिलाबारे पनि छलफल भएको थियो।
अझ सुदृढ गर्ने र विस्तार गर्ने बारेमा सबै पक्षहरूमा अहिले छलफल भएको छ। यो औपचारिक सद्भावना भ्रमणमा कुनै एग्रिमेन्ट वा कुनै एमओयू को एजेन्डा छैन, तर हामीले हाम्रा बीचका द्विपक्षीय सम्बन्धहरूलाई अझ दह्रो कसरी बनाउने, मजबुत कसरी बनाउने, हाम्रा बीचका आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने, अझ वृद्धि गर्ने भन्ने बारेमा छलफल भएको छ।
जापानी विदेश मन्त्री कामिकावा प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठको निमन्त्रणामा नेपालको एकदिने भ्रमणका क्रममा नेपाल आउनु भएको हो। जनता समाजवादी पार्टी जसपा विभाजित भएको छ। उपेन्द्र यादवको कार्यशैलीलाई असन्तुष्टि जनाउँदै संघीय परिषदका अध्यक्ष अशोक राईको नेतृत्वमा विभाजित भएको हो। पार्टी विभाजन गर्ने गरी अशोक राईसहित 7 सांसदले दिएको निवेदन निर्वाचन आयोगमा आजै दर्ता भएको छ। राईसहित सांसदहरू नवलकिशोर शाह चुडे, रन्जु झा, वीरेन्द्र प्रसाद महतो, प्रदीप यादव, हसिना खान र सुशीला श्रेष्ठले निवेदन दिएको सांसद प्रदीप यादवले जानकारी दिनुभयो। यसैबीच संघीय वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सत्ता गठबन्धन नै ढाल्ने कोसिस गरेपछि आफूहरूले नयाँ पार्टी नै गठन गरेको दावी गर्नुभएको छ।
राजनीतिक परिस्थितिका कारण दोस्रो पटक गृहमा कमब्याक गरेका रवि लामिछानेले गृह मन्त्रालय सम्हालेको 2 महिना पुगेको छ। वर्ष दिनपछि पुनः गृहमा फर्किएका रविको सुरुवाती दिन जति आक्रामक थियो, पछिल्लो दिन त्यो केही मत्थर हुँदै गएको छ। त्यसबेला जति वाहीवाही बटुलेका थिए, 2 महिने यात्रा परिणामका हिसाबले त्यति नै खल्लो पनि रह्यो। नागरिकको आशा भरोसामा खरो उत्रन खोजेका रवि नै गृहमा रहँदा नागरिक असुरक्षित बन्न पुगेका छन्। कर्मचारीको सरुवा बढुवादेखि रविको सुशासन नै शंकास्पद ठहरिएको छ। एक रिपोर्ट।
आयोगको प्रतिवेदन लागू हुन्छ?
लागू हुन्छ, 100%, 100%।
लागू चाहिँ हुन्छ होइन त?
1.5 महिना अघि सुन जाँचबुझ आयोगको प्रतिवेदन बुझ्दा गृहमन्त्री रवि लामिछानेको जोस नै बेग्लै थियो। सुन जाँचबुझ आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन गराउने प्रतिबद्धता जनाएका थिए। चैत्र 1 गते सुनको प्रतिवेदन हात परेपछि ठूला माछाहरू नछाड्ने उद्घोष गरेका गृहमन्त्री रविले प्रतिवेदन बुझेको पाँचौं दिन चैत्र 5 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई नै हिरासत पुर्याइदिए। लगतै उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परे। वर्ष दिनपछि गृहमा कमब्याक गरेका गृहमन्त्री रविको यो आक्रामक सुरुवातले सर्वत्र वाहवाही बटुल्न सफल भयो। तर अहिले सुन आयोगको प्रतिवेदन कार्यान्वयनमा लगेको 1.5 महिना बित्दा महरा छुटे, अन्य ठूला माछाहरू को कहाँ छन् अत्तो पत्तो छैन। राज्य कोषको झण्डै 45 लाख खर्चिएर तयार पारिएको प्रतिवेदनको फाइल स्वयं गृहमन्त्रीकै आदेशमा गायब पारिएको चर्चा छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकै आदेशमा उक्त फाइल लुकाइएको समाचार सार्वजनिक भइरहेका छन्। प्रतिवेदन हात परे लगत्तै अध्ययन गरेको बताएका गृहमन्त्री लामिछानेको अध्ययन क्षमतामाथि नै प्रश्न उठ्न थालेको छ।
विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्।
विगतमा सञ्चारकर्ममा हुँदा नेतालाई गाली गलौज गर्दै थुकेरै आगो निभाउन भ्याउने रवि अहिले आफै गृहमन्त्री हुँदा 20 दिनमा डढेलोमा परेर 20 जनाको ज्यान जाँदा रमिते बनेका छन्। डढेलो नियन्त्रणका लागि स्रोत साधन अभावको गुनासो गर्ने, आगो निभाउन हेलिकप्टरको प्रयोग र पीडितलाई राहतको प्रस्ताव जस्ता औपचारिकताले गृहमन्त्री रवि प्रश्नको घेराबन्दीमा छन्। यसका साथै दिनदहाडै गोली चल्छ, रविको सुरक्षा संयन्त्रले सुइँको पाउँदैन। झापामा परीक्षा दिएर घर फर्किँदै गरेकी एनीका अधिकारीमाथिको आक्रमणले नागरिकको सुरक्षामाथि प्रश्न उठेको छ। अर्को भैँसीपाटीमा दिनदहाडै चौधरी ग्रुप अन्तर्गतको सिजी फुड्समा भएको आक्रमणले पनि आतंक फैलाएको छ। हतियार विवादमा समेत मुछिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सिजी फुड्समा आफ्नो समूहले आक्रमण गरेको भन्दै खुलेआम चुनौती दिँदा समेत गृहमन्त्री लामिछाने निरीह जस्तै देखिएका छन्। दुर्गाको अराजकतामाथि गृहको अस्वाभाविक मौनता टिस लाग्दो छ।
लामो इनिङमा जाने हो भने चाहिँ तपाईँहरूले पनि ढङ्गसाथ काम गर्नुपर्छ, काम गर्नुहोस्। सरकारमा बस्नु भएको छ, मन्त्रालय लिनुभएको छ, ती मन्त्रालयमा जनताको विचारलाई सुनेर काम गर्नुहोस्। जनताको तपाईँहरूका बारेमा आशंका उठाएको छ, त्यो आशंकालाई जवाब दिने गरी काम गर्नुहोस्। तपाईँको मूल नेतृत्वको बारेमा आशंका उठाएको छ, त्यसलाई जवाब दिने काम गर्नुहोस् भने।
सत्तामा पुगे लगत्तै उनका लागि गलपासो बनेको सहकारी प्रकरण सल्टाउने विषयमा रवि चुप छन्। सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईलाई विदेशबाट झिकाएर आफू चोखिने आँट रविले गर्न सकेका छैनन्। जीबी राई झिकाउन मलेसियासँग मन्त्री स्तरमै संवाद गरे पनि नतिजा शून्य छ। सहकारी प्रकरणमा आफ्नो नेता मुछिएपछि राप्रपाले कारवाही गर्ने चुनौती दिए पनि रवि र उनको पार्टी रासोपा भने निरीह देखिन्छ। रविको सुशासन अलपत्र अवस्थामा छ। यद्यपि सुशासनका सवालमा सुगा रटाई छाडेका छैनन्। नयाँ फाइल खोल्ने आँट धेरै परको कुरा, अघिल्लो सरकारले खोलेका फाइलहरू समेत अघि बढाउन उनले सकेका छैनन्। प्रहरीको सरुवा बढुवामा नाङ्गो नाच देखाएका रवि एकपछि अर्को प्रकरणमा आफै नाङ्गिँदै गएका छन्। विकल्प दिन्छु भन्ने रवि सत्तामा पुगेर पनि उही पदमा विकल्प बन्ने बाहेक नागरिकले पत्याउने काम गर्न असफल बन्दै गएका छन्। रविका केही मन्त्रीले नतिजा दिने काम गर्न नसके पनि चर्चामा रहँदा सधैँ चर्चामा रहने रवि अहिले आफै ओझेल पर्न थालेका छन्। जुन जोगी आए पनि उही भने झैँ रवि पनि पुरानै पार्टी र तिनकै पार्टीका नेता मन्त्री भन्दा फरक नदेखिएको टिप्पणी भइरहेको छ।
अब बाँकी समाचार।
प्रधानमन्त्रीको तेस्रो इनिङमा अद्भुत काम गर्ने उद्घोष गरेका पुष्पकमल दाहाल प्रचण्डले सत्ताको नेतृत्व सम्हालेको 16 महिना बित्यो। यो अवधिमा सरकारले सुशासनदेखि सर्वसाधारणको दैनिकीमा प्रत्यक्ष लाभ हुने के काम गर्यो पल्टाएर हेर्दा खासै सम्झना लायक केही छैन। परिणाम दिने नभई डमी र स्टन्टबाज मन्त्रीहरूका कारण प्रधानमन्त्री प्रचण्ड हैरानमा छन्। एक रिपोर्ट।
प्रधानमन्त्रीको तेस्रो इनिङमा अद्भुत काम गर्ने उद्घोष गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको नेतृत्व सम्हालेको 16 महिना बित्यो। यो अवधिमा सरकारले सुशासनदेखि सर्वसाधारणको दैनिकीमा लाभ हुने खासै सम्झना लायक गतिलो काम गरेको देखिँदैन। सर्वसाधारणमा सरकारप्रतिको वितृष्णा उच्च बिन्दुमा पुगेको छ, तर यसले थोरै पनि सिंहदरबारको शासन सत्तामा भएकाहरूलाई पोलेको छैन। जनताको समस्यालाई नजरअन्दाज गरेका सरकारका मन्त्रीहरूको काम हेर्दा बत्ती बालेर खोज्नुपर्ने अवस्थामा छ। एकाध बाहेक प्रचण्डका मन्त्रीहरू अहिले कुहिरोको काग जस्तै हराइरहेका छन्। सायद कतिलाई त जनताले राम्रोसँग चिनेका पनि छैनन्। हुन त चिन्नकै लागि जनताप्रति उनीहरूको योगदान र भूमिका के छ र जनताले नाम कण्ठ गरेर बसुन्। आफ्ना बेकामे मन्त्रीहरूका कारण प्रधानमन्त्री प्रचण्ड स्वयं हैरानमा छन्। गृहमन्त्री हुँदा ताका अनेक फण्डा र स्टन्टका कारण चर्चामा रहेका नारायण काजी श्रेष्ठ परराष्ट्रमा पुगेपछि पलायन जस्तै भएका छन्। मलाई मन्त्री नभई हुन्न भन्दै गठबन्धनमा हिसाब किताब गरेर रघुवीर महासेठ भन्दा तल झरेर परराष्ट्र मन्त्री हट्याएका श्रेष्ठ परराष्ट्रमा पुग्न साथ सहकारी ठगी प्रकरणमा फरार जीवी राई झिकाइहाल्ने, रुस युक्रेनको युद्धभूमिमा युद्ध लड्न पुगेका नेपाली युवाहरूको उद्धार तत्काल गरौँला झैँ प्रस्तुत भए पनि नतिजा शून्य प्राय छ। मन्त्री भएर झन्डा हल्लाउने भन्दा माथिको काम नगरेका नारायण काजी अहिले हराए जत्तिकै भएका छन्।
पनि सरकारले कुनै पनि प्रकारको पहल कदमी लिएन। यो कस्तो सरकार हो? आफ्ना देशका नागरिकहरू जाऊ र त्यहाँ गएर मर भन्ने यो देश कस्तो देश हो, कस्तो सरकार हो? गृहमन्त्रीज्यूलाई, परराष्ट्र मन्त्रीज्यूलाई र समग्र नेपाल सरकारलाई हाम्रो पनि प्रश्न हो।
संकटग्रस्त अर्थतन्त्र सुधार्न प्रकाश शरण महतले सरकारलाई सहयोग नगरेको आरोपसहित समीकरण नै फेरेर अर्थ मन्त्रालयको जिम्मा आफ्नै खल्तीका वर्षमान पुनलाई सुम्पिए पनि अवस्थामा सुधार आएन। विदेश दौडामा व्यस्त पुनले पनि प्रचण्डले सोचे झैँ परिणाम दिन सकेका छैनन्। कहिले कार्यालयमा पोछा लगाएर त कहिले पशुपतिमा कुच्चो बढारेर भए पनि कम्तीमा पर्यटन मन्त्रालय चलायमान बनाएका सुदन किराँतीलाई हटाएर हितबहादुर तामाङलाई मन्त्री त बनाए, तर उनी के गर्दैछन् अत्तो पत्तो छैन। सायद अहिले प्रचण्ड सरकारमा सबैभन्दा लोसे मन्त्री यिनै हितबहादुर हुन्। यी मन्त्री हुन् कि होइनन् कतिलाई त पत्तो समेत छैन। मन्त्री पद पाएपछि विदेश भ्रमणमा रेकर्ड ब्रेकर जसपाका अध्यक्ष उपेन्द्र यादवको विदेश भ्रमण अझै सकिएको छैन। स्वास्थ्य क्षेत्रमा सुधार ल्याउला, सर्वसाधारणका लागि सेवामा सहजता ल्याउनुको सट्टा आफ्नो छोरालाई स्वास्थ्य सामग्री खरिदको जिम्मा सुम्पेर विदेश उड्न उनलाई भ्याइ नभ्याइ छ। अमेरिका भ्रमणमा रहेका यादव अमेरिकाबाट फर्किए लगत्तै कतार भ्रमणको तयारीमा छन्। लाग्छ उपेन्द्रका लागि नेपाल ट्रान्जिट हो, एउटा प्लेनबाट उत्रिएर अर्को प्लेनमा यात्रा गर्ने। प्रधानमन्त्री प्रचण्डको क्याबिनेट सदस्य भए पनि प्रचण्डको भन्दा एमाले अध्यक्ष केपी शर्मा ओलीको इसारामा चल्ने एमालेबाट मन्त्री बनेकाहरू आलाप विलाप छन्। एमालेका मन्त्रीहरू यति काम नलाग्ने छन् कि कार्यक्रम शिलान्यास उद्घाटन जस्ता काममा समेत ओली बोकेर हिँड्नमा व्यस्त छन्। सत्तारूढ दलकै नेता, सरकारकै मन्त्री सरकारको आलोचना गर्दै हिँडेका छन्।
यो वास्तवमा जुन एकदम स्पिडका साथ जाउँला भन्ने सोचिन्छ, तर त्यो कुरामा भने जति गति उपलब्धि हुँदो रहेनछ। सङ्घीय मामला मन्त्रालय अथवा त्यसपछि केन्द्रीय सरकार, प्रदेश सरकार र 753 स्थानीय सरकार, यिनीहरू बिचको जसरी सुशासनको व्यवस्था गर्नुपर्ने हो, हामीले जसरी त्यसको व्यवस्थापन गर्नुपर्ने हो, यो मन्त्रालयले खास गरी अहिले तपाईँले हेर्नुहुन्छ भने तल तल हामीप्रति धेरै असन्तुष्टि छ।
पुराना दल र पटक पटक मन्त्री भएकाहरू त त्यस्तै भए। आफूलाई नयाँ र वैकल्पिक भनिएकाहरूसँग केही आशा पक्कै थियो, तर उनीहरू पनि नयाँ बोतलमा पुरानो रक्सी भने झैँ निस्किए। उपस्थित जबरजस्त देखिए पनि परिणामले प्रभाव पार्न सकेको छैन। सुशासनको हुङ्कार गर्ने रासोपा सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आफै सहकारी काण्डमा चुर्लुमा डुबेका छन्। श्रम मन्त्री डीपी अर्याल नेपालीहरूको मुख्य श्रम गन्तव्य कतारका राजा नेपाल भ्रमणमा आउँदा मुखै खोल्न सकेनन्। केही गरिहाल्छ कि भन्ने पारेकी शिक्षा मन्त्री सुमना श्रेष्ठ आफै घेराबन्दीमा परेकी छिन्। सुमनाको प्रचार जति भयो परिणाम उत्तिकै असफल उन्मुख छ। तथापि रासोपा नेताहरू आफ्ना मन्त्रीहरूले काम गरिरहेको दावी गर्न छाड्दैनन्।
जस्तो शिक्षा मन्त्रालयको कुरा हेर्नुहोस्, गृह मन्त्रालयमा पनि कति कुरा अझ हुँदैछ आउँदैछ, प्रक्रियाले समय लागेको हो।
तपाईँ श्रममै कुरा हेर्नुहोस्, प्रधानमन्त्रीज्यूको यदि कोअपरेट नगरेको सायद यति सहिलोसँग उहाँले यति बोल्ड डिसिजनहरू लिन सक्नुहुन्थेन होला। त्यो कुराको त म प्रशंसै गर्छु। उहाँले चाहिँ त्यो फ्रिडम दिनुभएको छ र काम गर्ने मान्छेलाई चाहिँ उहाँले पनि रुचाउनु भएको जस्तो देखिएको छ।
प्रधानमन्त्रीत्व कालको 16 महिने अवधिमा 11 पटक मन्त्री परिषद विस्तार गर्दै मन्त्री परिषद पूर्णता दिएका प्रधानमन्त्री प्रचण्ड जति समीकरणको गठजोडमा छ, उत्तिकै आफ्नै स्टन्टबाज र डमी मन्त्रीहरूका कारण सोचे जति परिणाम प्राप्त गर्न सकिरहेका छैनन्। सत्ता समीकरणबाट सरकारलाई सहयोग नमिलेको आरोपसहित काङ्ग्रेसलाई धोका दिएर एमाले कित्तामा पुगेका प्रचण्डले अहिलेको क्याबिनेटलाई कतिन्जेल जोगाउँछ भन्ने चासो स्वाभाविक छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पुनः विश्वासको मत पाउनु भएको छ। विवादका बीच गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीले प्रदेश सभाबाट विश्वासको मत पाएको घोषणा गरिएको हो। सभामुख कृष्ण धितालले 30 मतलाई नै बहुमत घोषणा गर्नुभएको छ। प्रदेश सभामा 60 सांसद छन्। यसका लागि बहुमत पुग्न 31 सिट चाहिने भए पनि उहाँले 30 मतलाई नै बहुमत घोषणा गरिदिएपछि नेपाली कंग्रेसले बैठकमै नाराबाजी गर्दै सभामुखलाई कालो झण्डा देखाएको छ। एमालेका 22, माओवादीका 7 र एकजना स्वतन्त्र सांसदले मुख्यमन्त्रीको पक्षमा मतदान गरेका छन्। यस्तै विपक्षमा कंग्रेसका 27 जनाले मतदान गरे भने राप्रपाका 2 सांसद तटस्थ बसेका थिए। सभामुखले 30 मतलाई बहुमत घोषणा गरेपछि कंग्रेसका सांसदहरूले संवैधानिक मर्यादा कायम गर, असंवैधानिक प्रक्रिया मान्दैनौँ लगायत नारा लगाउँदै कालो झण्डासहित प्रदर्शन गरेका हुन्। सभामुख धितालले निर्णायक अवस्थामा आफूले पनि मत हाल्न पाउने संवैधानिक व्यवस्था रहेको भन्दै सोही आधारमा संख्या 30 नै भए पनि बहुमत पुगेको जिकिरसहित मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गर्नुभएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। किर्तिपुरमा बस दुर्घटना हुँदा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक रिजालको मृत्यु भएको छ। आज रत्नपार किर्तिपुर रूटमा चल्ने बा 3 ख 2027 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर प्राध्यापक डाक्टर गोविन्द रिजालको मृत्यु भएको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। प्राध्यापक डाक्टर रिजाल त्रिभुवन विश्वविद्यालय कृषि अध्ययन संस्थाका आंशिक प्राध्यापक हुन्। दुर्घटनामा परेर अरू 3 जना घाइते भएका छन्। घाइते हुनेमा बैतडी घर भएका 24 वर्षीय डम्बर पन्त, 24 वर्षीय विमला श्रेष्ठ र बस चालक 27 वर्षीय रमेश लामा रहेका छन्। उनीहरूको ट्रमा सेन्टरमा उपचार जारी छ। किर्तिपुरबाट रत्नपार चल्ने बा 3 ख 2027 नम्बरको यात्रुवाहक बस किर्तिपुर आयुर्वेद अस्पताल अगाडि दुर्घटनामा परेको काठमाडौँ उपत्यका प्रहरीले जनाएको छ। त्रिभुवन विश्वविद्यालयको उत्तर पुस्तिका हराएको विषयमा अध्ययन गर्न गठित उच्चस्तरीय समितिले आज प्रतिवेदन बुझाएको छ। त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालयले राष्ट्रिय परीक्षा बोर्डका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको थियो। समितिले आफ्नो प्रतिवेदन उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई आज बुझाएको हो। उक्त प्रतिवेदनमा परीक्षा नियन्त्रण कार्यालयमा चरम लापरवाही देखिएको भन्दै जिम्मेवार अधिकारीहरूलाई आवश्यक कारबाही गर्न सिफारिस गरिएको छ। कारबाहीमा परीक्षा नियन्त्रण कार्यालय बल्खुका परीक्षा नियन्त्रक पुष्पराज जोशीसहित जिम्मेवार पदाधिकारीहरू रहेका छन्। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण शाखाले मिति 2080 वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य विषय र शिक्षा शास्त्र संकायतर्फको शिक्षाको आधार विषयका उत्तर पुस्तिकाहरू हराएको थियो। ती विषयको परीक्षा 2080 साल चैत 21 गते पुनः भएको थियो। उपनिर्वाचन सकिएसँगै सरकार फेरबदलको बहसले चर्चा पाएको छ। विकसित राजनैतिक घटनाक्रमले पनि त्यसलाई पुष्ट्याउने काम गरिरहेको छ। के गतिविधि हुँदैछन् जसले फेरि प्रचण्ड सरकारको आयुमाथि प्रश्न उठ्दैछ? एक रिपोर्ट।
उपनिर्वाचनको चटारोबाट विश्राम लिएका दलहरू फेरि समीकरण फेर्ने अर्को चटारोमा लागेका छन्। उपनिर्वाचन लगत्तै समीकरणमा फेरबदल आउन सक्ने पूर्व सम्भाव्यतालाई नै पुष्टि गर्ने गरी आगामी आर्थिक वर्षको बजेट नै अर्को सरकारले निर्माण गर्न सक्ने गरेका राजनैतिक मुभहरूले बढावा पाएको छ। अहिले समीकरण फेर्न सबैभन्दा बढी सक्रिय कंग्रेस र एकीकृत समाजवादी देखिएका छन्। प्रतिपक्ष हुँदा सबैभन्दा बढी छटपटीमा रहेको कंग्रेसले सत्ता ढाल्नका लागि माधव नेपाल र शेखर कोइराला अस्त्र फालिरहेको छ। अहिले सबैभन्दा बढी फालिएको माधव अस्त्रमा उनी आफै प्रधानमन्त्री बन्न खोजिरहेका छन्। पूरक समीकरणको नाममा गत फागुनदेखि नै प्रचण्डको धोकाधडीको श्रृङ्खला तोड्न चाहिरहेको कंग्रेसले माधवलाई नै प्रधानमन्त्री बनाउन अफर गरेका विषय समेत बाहिरिन थालेका छन्। माधवले अहिले सुदूरपश्चिमलाई कारण देखाउँदै उथलपुथल गर्ने सम्भावना देखिन्छ। सुरुमा एकीकृत समाजवादीले नै मुख्यमन्त्री पाउने सहमति भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले नागरिक उन्मुक्तिलाई दिन खोजेपछि माधवले कंग्रेससँग मिल्ने घुर्की लगाएका थिए। लगत्तै मुख्यमन्त्री पाए पनि अहिले एमाले दीर्घ सोडारीलाई विश्वासको मत दिन नखोज्दा समस्या देखिएको छ। यी परिस्थितिहरूलाई हेर्दा माधव प्रधानमन्त्रीको बार्गेनिङमा रहेको उनीहरूकै भनाइबाट पनि पुष्टि हुन थालेको छ।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु।
यहाँ खालि प्रधानमन्त्री हुनका लागि हरेक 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 दमको बिमारीले जस्तो हे हे त्यहाँ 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 प्रधानमन्त्री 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 त्यो मलाई पनि भनेको थिए, प्रधानमन्त्रीको समय अलिकति पाँच गर्नु न।
फागुन 21मा प्रचण्डले एमालेसँग मिल्दा सीट संख्या पुर्याउन माधवको खुट्टा ढोग्नै पनि पछि नपरेका ओली प्रचण्डले माधवलाई प्रधानमन्त्री सुनिश्चित नगर्नु, राष्ट्रिय सभामा उपाध्यक्ष नदिनु, उपनिर्वाचनमा सहयोग नगर्नु तथा प्रदेशहरूमा समेत अपेक्षित सहयोग नगर्नुले माधव बिच्किन थालेका छन्। प्रचण्ड नेतृत्वको सरकार ढाल्न जनता समाजवादी पार्टी पनि निर्णायक रहन्छ। माधवले आफूले सरकार छाडे जसपाले पनि छाड्ने भन्दै बार्गेनिङ गर्न थालेपछि जसपाले आफूलाई देखाएर बार्गेनिङ नगर्न चेतावनी नै दिएको छ। अहिले 10 सिटको पावर देखाइदिने गरी माधव नेपाल लागे पनि कंग्रेसको सहयोग बिना त्यो सम्भव देखिँदैन, किनभने समाजवादीका नेताहरूलाई सांसद समेत स्वीकार्न नमान्ने ओलीले माधवलाई प्रधानमन्त्री स्वीकार्नु धेरै परको कुरा हो। प्रचण्डको समर्थनमा माधव प्रधानमन्त्री बन्न पनि कंग्रेस वा एमालेसँग मिल्नै पर्ने हुन्छ। 2079 माघ 10 गतेकै समीकरण अनुसार अघि बढेको भए अहिले प्रधानमन्त्री बन्ने पालो लगभग माधव नेपालको हो। तर आफू प्रधानमन्त्री बने देउवाकै आशीर्वादले मात्र सम्भव छ भन्ने पक्षबारे माधव जानकार छन्। तेस्रो दललाई विश्वास गर्दा धोका पाएको तितो अहिले पनि चाखिरहेको कंग्रेसले सातौं दललाई प्रधानमन्त्री बनाउन त्यति सम्भव पनि देखिँदैन। यसलाई पुष्टि गर्ने गरी कांग्रेसले माधवसँगै एमालेसँग पनि वार्ता जारी राखेको छ। उसले एमालेलाई पनि विभिन्न आकर्षक अफरहरू सार्वजनिक गरिरहेको छ। केही दिनअघि मात्रै बालकोट गएका शेखर कोइरालाले एमालेलाई पहिले सरकारको नेतृत्व गर्न दिनेसम्मका अफर गरेका थिए। त्यति मात्र नभई एमालेसँग मिल्न आफूले नेतृत्वलाई उक्साइरहेको र संसदीय दलको नेता फेरेर दोस्रो कार्यकालमा आफू प्रधानमन्त्री बन्नेसम्मको योजना ओलीलाई सुनाएका थिए।
जुन यो अस्थिरताको जगमा, अविश्वासको जगमा जुन अहिलेको सरकार बनेको छ, यो अविश्वासकै कारणले, कन्ट्राडिक्सनकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ र चाँडै नै हामीले लोकतन्त्रप्रति समर्पित, स्थिरताप्रति समर्पित सरकार चाँडै त्यो आउनेछ।
कांग्रेसले संस्थागत रूपमै ओलीलाई प्रधानमन्त्री अफर गरिहाले पनि उनी तत्काल प्रधानमन्त्री बनिहाल्ने अवस्था भने छैन, किनभने यो सरकारले विश्वासको मत नपाउने बित्तिकै संविधानको धारा 76(3) अनुसार ठूलो दलको नेताको हैसियतमा शेरबहादुर देउवा नै प्रधानमन्त्री नियुक्त हुनेछन्। ओली प्रधानमन्त्री बन्नका लागि प्रचण्डले राजीनामा दिनुपर्नेछ वा सरकार गठनको प्रक्रिया अन्तिम विकल्पमा पुग्नुपर्नेछ, जुन सम्भव छैन। त्यसकारण शेखरको प्रस्तावमा एमाले सकारात्मक संकेत दिइसकेको छैन। यसबाहेक अहिले एमाले कांग्रेस मिल्ने, एमाले र माओवादी बाहेकको समीकरण र माओवादी बाहेकको समीकरण गरी 3 विकल्पमा समेत कंग्रेस सरकार ढाल्ने मिसनमा लागेको देखिन्छ। सत्ताका यिनै संकट टार्न शनिबार अबेर राति 3 घण्टा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओली र रवि लामिछानेसँग 1-to-1 वार्ता नै गरे। त्यो बैठकले पनि कांग्रेस मनाउनेदेखि साना दललाई फकाउनेसम्मको अभिभारा स्वयं प्रचण्डलाई नै सुम्पिएको छ। प्रचण्डले भने माधवको असन्तुष्टि व्यक्त भए पनि समीकरण नै असफल पार्ने खालको भने नभएको ब्रिफिङ संसदीय दलको बैठकमै गरेका छन्।
अब बाँकी समाचार।
ललितपुरमा रहेको मोबाइल स्टोरको एक टहरोमा आगलागी हुँदा 5 जना घाइते भएका छन्। घाइते हुनेमा एकै परिवारका 5 सदस्य रहेका छन्। उनीहरूको किस्ट अस्पतालमा यति बेला उपचार भइरहेको छ। ललितपुर महानगरपालिका 17 स्थित टहरोमा लागेको आगो करिब 45 मिनटमै प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। कानून न्याय तथा मानवाधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफललाई निरन्तरता दिएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई समितिबाट छिटोभन्दा छिटो पारित गर्ने गरी पछिल्लो समय समितिले दफावार छलफललाई तीव्रता दिएको हो। तर गत वैशाख 2 गते संघीय संसदको हिउँदे अधिवेशन अन्त्य भएसँगै समितिको बैठक बस्न सकेको थिएन। गत वैशाख 18 गते सभामुख देवराज घिमिरेले संसदीय समितिका सभापतिहरू र राष्ट्रिय दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग बैठक छलफल गर्दै समितिमा रहेका विधेयकहरूलाई पारित गरेर संसदमा ल्याउन निर्देशन दिनुभएको थियो। उहाँले संसदको आगामी अधिवेशन सुरु हुनुभन्दा अगाडि नै समितिहरूको बैठक राखी विधेयक पारित गरेर संसदमा ल्याउन निर्देशन दिनुभएको थियो। संसदको बजेट अधिवेशन आगामी वैशाख 28 गते बस्ने गरी राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान गरिसक्नु भएको छ। नेपालीको औसत आयु 71 वर्ष नाघेको छ। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु 71.30 वर्ष पुगेको हो। नेपालको जनसङ्ख्या वृद्धि दर इतिहासमै पहिलो पटक 1% भन्दा तल झरेको छ। यस्तै नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% झरेको हो। जनगणनामा सुरु भएको 80 वर्षको इतिहासमा सबैभन्दा कम रहेको जनसङ्ख्या शाखाका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो।
अब यी सूचकहरूलाई सबभन्दा पहिला जनसङ्ख्याका हामीले जनसङ्ख्या कति पुग्यो त भन्ने हामीले हेर्दै जाँदा 2 करोड 91 लाख 92 लाखको हाराहारीमा भएको जनसङ्ख्या 0.92को दरले चाहिँ वार्षिक रूपमा जनसङ्ख्या वृद्धि दर चाहिँ भइरहेको छ। एकभन्दा तल छ अहिले। करिब करिब 80 वर्षको इतिहासमा एकभन्दा तल वार्षिक जनसङ्ख्या वृद्धि दर छ भने करिब 27 लाख 10 वर्षको अवधिमा 2068 साल र 68 सालको अवधिमा करिब 27 लाख जनसङ्ख्या वृद्धि भएको थियो।
यस्तै एकजना महिलाले औसतमा बच्चा जन्माउने दर पनि 2% भन्दा तल झरेको छ। शिशु मृत्यु दरमा पनि सुधार आएको छ।
अब पालो आर्थिक समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सरकारले आगामी आर्थिक वर्षको नीति र कार्यक्रम निर्माणको अन्तिम तयारीमा जुटेको र बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणमा पुर्याएको बताउनुभयो। उहाँले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका मागहरू सम्बोधन गर्ने आश्वासन दिनुभयो। आम नागरिकलाई गुणस्तरीय सेवा पुर्याउने राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न पनि सो प्रतिष्ठान सफल हुने उहाँले विश्वास व्यक्त गर्नुभयो।
चिकित्सक तथा स्वास्थ्यसँग सम्बन्धित जनशक्ति उत्पादन गरी देशका नागरिकलाई सर्वसुलभ एवं गुणस्तरीय विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। साथै प्रतिष्ठानबाट विभिन्न शैक्षिक कार्यक्रमहरू MD, MS, MDS, DM, MCH, nursing and allied health science लगायत विभिन्न क्लिनिकल फेलोसिप जस्ता विधामा उच्च स्तरका विशेषज्ञ जनशक्ति उत्पादन गरेको र उक्त जनशक्तिले देशको दुर्गम एवं ग्रामीण क्षेत्रमा जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएकोमा म विशेष रूपले प्रशंसा गर्दै धन्यवाद भन्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अध्ययन र अनुसन्धानलाई विशेष ध्यान दिई स्वास्थ्य क्षेत्रको आवश्यकता सम्बोधन गर्ने पनि उल्लेखनीय योगदान पुर्याएको सरकारले अपेक्षा गरेको बताउनुभयो। उहाँले वीर अस्पताललाई आम नागरिकको आशा र भरोसाको केन्द्र बनाउन आवश्यक चिकित्सकीय जनशक्ति, उपकरण तथा बजेटको व्यवस्थामा सरकारले प्राथमिकता दिने समेत बताउनुभयो।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले प्याजमा लगाएको प्रतिबन्ध हटाएको छ। सन् 2024मा प्याजको उत्पादन बढ्न थालेको भन्दै भारत सरकारले निर्यात शुल्क बढाएर प्याज निर्यातमा लगाएका सबै प्रतिबन्ध हटाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब भारतबाट प्रति टन 770 अमेरिकी डलर भन्दा कम मूल्यमा प्याज निर्यात हुन नसक्ने खबरहरूमा उल्लेख छ। निर्यातमा शुल्क बढाउँदा प्याजमा भारतसँग आश्रित रहेका विभिन्न देशमा प्याजको मूल्य बढ्न सक्ने भएको छ। नेपाली बजारमा समेत यसको असर पर्ने देखिएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले संगठित अपराधमा जोडिएका पन्जाबका मानिसलाई क्यानाडाले स्वागत गरिरहेको आरोप लगाएका छन्। पृथकतावादी नेता हरदीप सिंह निज्जरको हत्याको मामिलामा 3 भारतीय गिरफ्तारीमा परेपछि भारतका विदेश मन्त्रीले यस्तो प्रतिक्रिया दिएका हुन्। यो प्रतिक्रियाले भारत र क्यानाडा बीच फेरि तनाव बढ्ने सम्भावना देखिएको छ। एक रिपोर्ट।
गत 18 जुनमा खालिस्तान टाइगर फोर्सका प्रमुख हरदीप सिंह निज्जरको क्यानाडामा हत्या भयो। पृथकवादी निज्जरको हत्यामा भारत सरकारको हात रहेको क्यानाडाले आरोप लगाएको थियो। उक्त आरोपलाई भारत सरकारले भने अस्वीकार गर्दै आएको छ। निज्जरको हत्यापछि दुई देशको सम्बन्धमा दरार आएको थियो। एकअर्काको कूटनीतिज्ञलाई देश निकाला नै गरे। केही महिनालाई दुई देशको तनाव मत्थर भए पनि पुनः एकअर्कालाई आरोप लगाउन थालेका छन्। क्यानाडाको प्रहरीले पृथकवादी सिख नेता हरदीप सिंह निज्जरको हत्यामा संलग्न 3 जना भारतीयलाई पक्राउ गरेको छ। पक्राउ परेसँगै भारतका विदेश मन्त्री एस जयशंकरले संगठित अपराधमा जोडिएका पन्जाबका मानिसलाई क्यानाडाले स्वागत गरिरहेको आरोप लगाएका छन्। जयशंकरले भारतमा वान्टेड रहेका मानिसलाई भिसा दिने र राजनैतिक फाइदाका लागि प्रयोग गर्ने गरेको आरोप समेत लगाएका छन्। उनले क्यानाडामा सत्तापक्ष र विपक्ष दुवैमा रहेका पार्टीले स्वतन्त्र अभिव्यक्तिका नाममा चरमपन्थी र हिंसाका समर्थकलाई मान्यता दिएको समेत आरोप लगाएका छन्। क्यानाडा प्रहरीले निज्जर हत्यामा 3 भारतीय नागरिकलाई पक्राउ गरेपछि उनीहरू भारतद्वारा सञ्चालित हुन् कि होइनन् भनेर छानबिन गरिरहेको बेला भारतीय विदेश मन्त्रीको पछिल्लो धारणा सार्वजनिक भएको हो। हरदीप सिंहले भारतको पन्जाब राज्यलाई छुट्याएर खालिस्तान नामक राज्य बनाउने अभियान चलाएका थिए। त्यसपछि उनलाई भारतको सर्वाधिक खोजीको सूचीमा राखिनुका साथै सन् 2020 को जुलाईमा आतंकवादी घोषणा गरियो। भारतको पन्जाब राज्यमा करिब 58% सिख तथा 39% हिन्दूहरूको बसोबास छ। सन् 1980 र 1990 को दशकमा खालिस्तान देशको माग गर्दै दङ्गा समेत भएको थियो। उक्त दङ्गामा हजारौंको ज्यान गएको थियो। अहिले विदेशमा बस्ने सिख समुदायले खालिस्तानको माग गरिरहेका छन्। भारत र क्यानाडा बीच देखिएको कूटनीतिक विवादको बाछिटा अन्य अन्तर्राष्ट्रिय सम्बन्धमा पर्न नदिन पश्चिमा देशका मन्त्री र अधिकारीहरूले ठूलो मेहनत गरिरहेका छन्। अमेरिका र अन्य पश्चिमा शक्तिहरूले क्यानाडासँगको विवादका कारण भारतसँग आफ्नो सम्बन्ध नबिग्रियोस् भन्ने चाहेका छन्। भूराजनीतिको ठूलो मैदानमा भारत एउटा प्रमुख खेलाडी भइसकेको छ। भारत विश्वमै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश मात्र नभएर यो उदयमान शक्ति राष्ट्र र विश्वकै पाँचौं ठूलो अर्थतन्त्र भएको देश पनि हो। यसरी हरदीप सिंह निज्जरको हत्यामा भारत सरकारको हात रहेको पुष्टि भएमा दुई देशबीचको सम्बन्धमा थप दरार आउने विश्लेषण भइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
ब्राजिलको दक्षिणी भागमा भारी वर्षा, बाढी र पहिरोका कारण अहिलेसम्म 58 जनाको मृत्यु भएको छ। र राज्य रक्षा एजेन्सीका अनुसार बाढीका कारण हालसम्म 58 जनाको मृत्यु भएको र 74 जना भन्दा बढी घाइते भएका छन्। यसबाहेक 70,000 भन्दा बढी मानिसले आफ्नो घर छाड्नु परेको छ। साथै 67 जना बेपत्ता रहेको बताइएको छ। ब्राजिलको रियो ग्रान्डे do Sul राज्यको पोर्टो एलेग्रे सहर बाढीका कारण सबैभन्दा बढी प्रभावित भएको छ। उद्धारकर्मीहरूलाई मानिसहरूको उद्धार गर्न समेत समस्या भइरहेको छ। पानीको बहावका कारण सडकहरू भत्किएका छन् भने पुलहरू बगेका छन्। मौसम पूर्वानुमान महाशाखाले आगामी दिनमा भारी वर्षा हुने चेतावनी दिएको छ। अविरल वर्षाका कारण सहरका 3 भन्दा बढी जलविद्युत बन्द भएका छन्।
अब पालो खेलकुद समाचारको।
पेरिस ओलम्पिक 2024 का लागि टेबल टेनिसको दक्षिण एसियाली छनौट नेपालमा हुने भएको छ। आगामी जुलाईदेखि फ्रान्सेली सहरमा 33औं ग्रीष्मकालीन ओलम्पिक हुँदैछ। त्यसका लागि अधिकांश खेलको छनौट चरण चलिरहेको छ। टेबल टेनिसका लागि दक्षिण एसियाली छनौट प्रतियोगिता भने नेपालमा आगामी मे 13 देखि 25 तारिकसम्म हुने भएको छ। यस्तै छनौट प्रतियोगितामा भारत र भुटान बाहेक दक्षिण एसियाली राष्ट्र नेपाल, बंगलादेश, मालदिप्स, पाकिस्तान र श्रीलङ्काका खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। आयोजक अखिल नेपाल टेबल टेनिस संघका अध्यक्ष विश्व वरीयताको शीर्ष 8मा भएकाले भारत छनौटमा सहभागी नहुने भएको हो। प्रतियोगितामा संयोजक तेजेन्द्र सिंहका अनुसार नकआउट पद्धतिमा हुनेछ। छनौट प्रतियोगितामा हरेक देशबाट समान 2 पुरुष र महिलाले प्रतिस्पर्धा गर्नेछन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। जापानका विदेश मन्त्रीद्वारा राष्ट्रपति र प्रधानमन्त्रीसँग भेटवार्ता। सयको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयमा भारतको आपत्ति, अपरिपक्व कूटनीतिको परिणाम।
उपेन्द्र यादव विदेश भ्रमणमा रहँदा अशोक राईले फुटाए पार्टी। सत्ता गठबन्धनमा माधव नेपालको असन्तुष्टि बढ्दो, समीकरणका घटक फकाउनमै प्रधानमन्त्री व्यस्त।
गण्डकी प्रदेशमा सरकारको बलमेचाइ, संविधानको व्याख्या विपरीत सभामुखको सहभागितामा विश्वासको मत घोषणा। प्रतिपक्षी कांग्रेसद्वारा कालो झण्डासहित नाराबाजी।
किर्तिपुरमा बस दुर्घटना हुँदा त्रिभुवन विश्वविद्यालयका प्रधानाध्यापक गोविन्द रिजालको निधन, घाइते 3 जनाको उपचार जारी।
र दक्षिणी ब्राजिलमा बाढी र पहिरोमा 58 जनाको मृत्यु, 70 भन्दा बढी नागरिक घरबारविहीन। आगामी 3 दिन भारी वर्षा हुने मौसमविदको चेतावनी। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।